It's a boy or it's a girl? यहाँ बस न। It's a boy or it's a girl?
है सिम्टम्सहरू त
के छ जस्तो लाग्यो तपाईँलाई?
गर्ल।
गर्ल।
मलाई
मिठु आज चाहिँ घर जान्छ हो, मिचुङ पनि हो।
बाई बाई।
कति दिन भएछ तिमी आएको?
धेरै दिन भयो, कति भयो
घरको याद आयो अब?
आएको त छैन,
अलिकति दसैँ घरमा मनाउने अरे नि त मिचुङले हो। आएको चाहिँ छैन अरे, आमा बाबाको याद आएको छैन? सुन्नुहुन्छ है भिडियोबाट।
आएको छैन भन्दा अलि
ल अलिअलि अरे। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। बिहानै मैले भ्लग स्टार्ट गरिरहेको छु हो। अनि टाइसन चाहिँ भर्खरै बाहिर निस्केको थियो, उसले साइकल कुदाएर गयो होला हौ। पुरा साइकल यहाँ आउनु बित्तिकै ए हो न चाहिँ साइकल लिएर अस्ति पनि गयो कि मजाले आइसक्रिमहरू लिकन आइदिएछ हौ मलाई।
यहाँ हौ वासरुममा छ।
गुड मर्निङ।
यस्तो बिहान चाहिँ गुड मर्निङ। यस्तो बिहान के को आइसक्रिम हौ अहिले?
अस्ति चाहिँ भनेको नि त साइकल लिएर गइहाल्छ नि त। अन्त आज कस्तो हुन्छ तपाईँलाई?
आज म एकदम आराममा छु होइन।
हजुर।
बिहान उठेर बाबाले मजाले मासु भात पकाएछ होइन। अनि अब जोन
बाबा खै मासु भात बाबा यहाँ हुन्छ होला।
सरले उता
आज म त कहाँ हिजो बिहान पनि पकाएको त बिर्सेछ नि आन्टीले त। डेली बिहान पकाउँछ।
आजको मात्रै याद हुन्छ मम्मीलाई।
यसरी पकाउँदै गर्नु पर्यो नि त। हामी मात्रै किचनमा कति पस्नु होइन। कोही बेला लेडिज प्रब्लम हुन्छ, कोही बेला थाकेको हुन्छ होइन।
हामी मात्रै होइन है, हामी मात्रै होइन, यहाँ पनि किचनमा त पसेर भएन।
पकाउँछ तपाईँहरूको अङ्कलले चाहिँ अब, तर अब बेसी चाहिँ अब हामी नै पस्नुपर्छ नि त होइन। अनि आज चाहिँ मैले ऊ केटाहरू छोराहरूलाई पनि गाली गरेर यहाँनिर ऊ आफ्नो आफ्नो खानाहरू बनाउँदैछ त्यहाँ।
चिकन चाहिँ अब हुन त मलाई चिकन त त्यस्तो खानु त मन छैन, तर पनि खाइदिन्छु होइन, किनकि मेरो अरू सब्जी बनाउने एनर्जी छैन मेरोमा हो। बिहान उठ्नु बित्तिकै। अनि त्यहाँदेखि पनिर पनि मन पर्दैन नि त मलाई
अनि पनिर बनाउँदैछ त ऊ।
हिजो
अहिले, मलाई कस्तो पनिर चिकन के खानु मन छैन हौ। अनि त्यहाँदेखि छ नि के भन्छ, यहाँ चाहिँ he is cooking, my brother is cooking paneer हो। यहाँ छ पनिर, मटर पनिर हो। अन्त बाबाले चाहिँ यहाँ चिकन पकाउनु भएको छ, म बाबाले पकाउनु भएको हो। अन्त बाबाले पकाएको चिकन चाहिँ एकदमै उयो टाइसनले मन पराउँछ है मम्मी, पुरा तारिफ गरिरहेको हुन्छ बाबाको चिकन चाहिँ साह्रै मनपर्छ भनेर हो।
तर आज त टाइसनले नि किन म यो के भन्छ चिकन खाँदिनँ अनि
अहिले खाँदिनँ भन्दैछ कि, अहिले एकछिनबाट हेर्नु न पनिर चिकन सबै लाउँछ।
झिङ्गालाई त पिस बनाइदिएँ मैले।
के भएको अन्त आजकलको पनिर?
यो भेजिटेरियनमा पनि किन नन भेज भेट्दैछ आजकल लुकाएर है?
होइन हेर्दा साँच्ची नै पनिरमा त किरा छ त हौ।
अघि पनि थियो होइन?
साँच्ची भयो, त्यसरी त नबेच्नु है। हेर्नुहोस् है, ए अघि पनि मिचुङले एउटा झिङ्गा निकाल्यो पनिरबाट होइन। यी अहिले पनि झिङ्गा हेर्न,
कसरी चाहिँ प्लास्टिकभित्र चाहिँ कसरी पस्नु सक्छ?
उही यी हेर त पकेटाहरू पनि सबै छ। अघि पनि मैले राम्रो नदेखेको होला भनेर मिचुङ र टाइसन बाहिर उता बरन्डामा गयो अरे हेरेँ होइन।
मजा।
साँच्ची नै झिङ्गा रहेछ है। पनिर चाहिँ तपाईँहरूले पनि एकदमै राम्रो प्रकारले बेच्नुहोस् है।
त्यही त
अब कहाँबाट बनाउनुहुन्छ एकदम सफा सुग्घर गरेर हेर्नुहोस् है। यहाँ झिङ्गा अब नन भेजहरूले त अब मासु ए नन होइन, नन भेजले मासु खाइहाल्छ, भेजहरूले त खाँदैन नि त होइन।
भेज हौ।
कति प्रायःहरू अब होइन एउटा।
यो पनि त मासुमा आयो।
अन्त हेर्नुहोस् त यहाँनिर अघि पनि थियो है मिचु,
हजुर।
मजाले हेरेर बनाउनु पर्ने रहेछ हौ।
त्यति बेला भन त। त्यही त, यी हेर न अहिले पनि रहेछ फेरि।
अब बेच्ने त बेचिहाल्यो,
आम्बो नयाँ यो के नयाँ वाला
ए यहाँ ए
खानेले चाहिँ मजाले हेर्नुपर्छ।
पखेटा
टाइसन फेरि पनि झिङ्गा रहेछ यी पनिरमा।
डबल
डबल झिङ्गा नन भेज झन्डै खाइदियो नि ब्रदरले।
अलिक सफा सुग्घर गरेर बनाउनु पर्छ।
त्यही झिङ्गा हो कि मैले जस्ट त्यसलाई पिस मात्रै बनाएको छु नि पनिर काट्दा काट्दा।
ठुलो त्यो झिङ्गा रहेछ कि अघि चाहिँ काटेर चाहिँ अर्को पिस बनाएछ होइन।
पिस बनाएछ।
यो पनिर बनाउने अब जहाँ फ्याक्ट्री छ के छ होइन, एकदमै सफा सुग्घरसँग बनाउनुहोस् होला। यस्तो भयो भने त कम्प्लेन हुन्छ नि त है। कहाँ यस्तो झिङ्गा चाहिँ पनिरमा यसरी टाल्नु, आम्बो यहाँ हेर्नु त
झिङ्गाले पनिर मजाले खाँदै थियो होला, पिस पो बनाइरहेछ हौ फेरि।
टेरिका
त्यस्तै अब के गर्नु होइन, अब बेच्ने त त्यसरी बेचिहाल्यो, अब खाने मान्छेहरूले चाहिँ अलिक जोगेर खानु पर्यो मजाले हेरेर हो।
होइन, बेच्नेले पनि सफा सुग्घर गरेर बेच्नु पऱ्यो नि खानेकुराहरू त होइन।
के गर्छ हौ?
लु भन्नु त अब पैसा यस्तो पैसा पनि त्यसै कहाँ आउँछ त हौ।
माया हेर न के भएको होला हौ, हेरिबस्छ हौ।
दामी मनपर्छ नि चिज
यसले चिज पनिर क्या खाइदिन्छ है, हेरेको हेर्नु कहिले दिन्छ भनेर। ब्रिड
फोनमा हेरेर
आम्मै यो हेर्नु न खाएको के मिठो लागेको। अझै मांस क्या छिटो खाइदियो हौ, आम्मामामा भुँडी दुख्छ त यस्तो प्रकारले त। यहाँ चाहिँ अब मजाले खान आँटिछ हो भाइ, किनकि जान्छ नि त कि, अनि त्यही भएर चाहिँ अब कति बज्दैछ अहिले तपाईँको 10 बज्न आँटिसक्यो। अन्त भाइ अब पुगिरहन्छ 3-4 घन्टामा हो। अनि यहाँ चाहिँ पनिर हो, हामी चाहिँ एकछिनबाट खाने, किनकि यही टाइसन र म झन् भर्खरै उठेको है टाइसन,
म त भर्खर बस भयो।
म पनि त भर्खरै। मिठो भएछ बाबाले बनाउनु भएको, सबजनाले खान थाल्यो। कस्तो लाग्यो हौ पनिर?
दामी
दामी बनाएछ, चिज पनि हालेको लाग्यो नि त।
दामी भयो।
यहाँ चाहिँ अब चिकनमा चाहिँ अब चिकन चाहिँ एक पिस मात्रै खाएको, अन्त रस खाएको हो अरू चाहिँ। अन्त यहाँ खाँदैछ टाइसनले पनि खै चिकन खाएन, पनिर मात्रै।
अझ रेस्ट दिएको मैले चिकनलाई।
चिकनलाई रेस्ट दिएको। ल अब मिचुङले खाइसक्नु आँट्यो हो। न गाइस चिकन खाँदैन भनेर चाहिँ चिकन चाहिँ
म खानु
दुई पिस हो, दुई पिस हेरौँ कस्तो भएछ भनेर।
थप्यो किन आज बारेको अरे कि बार्ने मान्छे त पनिर चिकन त्यही त भनेको त, म पनि छक्कै परेँ आज किन बारेको भने मन्डे पनि होइन भनेको त हौडेको भनेको रहेछ, सेकेन्ड राउन्डमा खान्छु भनेको रहेछ।
किन म मन्डे मात्रै बार्छु? मेरो हुँदैन।
अब चाहिँ भर्खर खानापिना पनि सबै भइसक्यो, अन्त भाइ चाहिँ जानु आँटेको छ है।
अब गएको गाइस
अब त भेटी त हाल्नुपर्छ। हामी चाहिँ कहिले 4-5 तारिकतिर आउँछ होला, खै कति तारिक आउँछ चाहिँ मलाई याद छैन अब हो।
घुम्नु जानुपर्छ नि।
घुम्नु जान्छ किन यहाँ घुमेनौ?
यहाँ त घुमेँ नि, अब अर्को गान्तोक पनि घुम्नु पऱ्यो नि।
अब त गान्तोक म त अब यति मात्रै होला घुमाइ, म मेरोमा एनर्जी छैन चाहिँ बेसी घुम्ने।
ए बिचरा मेरो भान्जा आउँछ कि भान्जी,
तिमीलाई चाहिँ के होस् जस्तो लागिरहेछ, भान्जा कि भान्जी, त्यो के आशा लागिरहेछ?
मलाई त जे भए हुन्छ।
अब एउटा एउटा गर्नु पर्यो भने तिमीलाई के छ जस्तो लाग्दैछ? जति अब तिम्रो मनले के भन्दैछ? It's a boy or it's a girl?
मनले, मेरो मनले त अब के भन्छ कन्फ्युज भइरहेको छ नि।
भन न, भन न, के भन्दा पनि हुन्छ, जुनै भन्दा पनि हुन्छ, तिम्रो मनले जे बेसी उयो आइरहेछ त्यही भन न। अब म पनि मै छान्नु लु, के रहेछ त्यो?
गर्ल
गर्ल रहेछ, पिङ्कु माथि बोलिरहेछ, तिमीलाई गर्लै आउँछ है भइरहेछ।
जे पनि हुन्छ नि अब, त्यो त माया त एउटै हो।
अँ माया त एउटै हो नि।
तर टाइकोन्डो चाहिँ सिकाउनु पऱ्यो नि, म ट्रेनिङ दिन्छु नि।
अनि आफूलाई पनि आउँछ कि टाइकोन्डो चाहिँ? आफ्नो तिमीलाई पहिला यो 9 महिनाभित्रमा तिमी नै ट्रेनिङ गर, अनि त्यहाँदेखि सिकाउ।
अझै अब यो what do you mean? I can flying kick नि फेरि।
ल त हेरौँ त, हेरौँ त, let me see, देखाउ न
One punch to man. Pant फाट्छ हौ अहिले होइन, एक दिन किसी दिन
किसी दिन। ल तिमीलाई के लाग्दैछ? यहाँ बस न, it's a boy or it's a girl?
प्रश्न सोध्दैछ नि।
It's a boy or it's a girl?
मलाई जुन सिम्टम्स हेरी त बोय नै छ।
Boy जस्तो लाग्दैछ।
बक्सिङ भयो भने फेरि बक्सिङ सिकाउनु
छोरी भयो भने चाहिँ टाइकोन्डो सिकाउने, छोरा भयो भने चाहिँ बक्सिङ सिकाउने। फाइटर बनाउने हो कि उनीहरूले त है।
सेल्फ डिफेन्स नि अब नि।
आमा चाहिँ कम त फाइटर छैन यहाँ, फाइटर मै हो फाइटर।
तपाईँ ब्रिड हो, तपाईँ ब्रिड हो।
हा किन ब्रिड
ओन्ली इनसाइड।
इनसाइड मात्रै? ए हाम्रो उयो भन्दैछ ब्रिड यहाँ मात्रै भुक्छ नि त घरभित्र मात्रै, बाहिर त्यसकोमा दमै छैन नि त, आँटै छैन कि, त्यही भएर चाहिँ म अरे।
तिमीलाई
ए ल मेरोमा 8 छ है, 8 सकेर 9 छ, 10 छ, 11 छ, 12 छ। तपाईँले ब्लू कलरको लगाइरहनु भएको रहेछ होइन? अन्त आज म सबैलाई क्वेसन सोध्दैछु हो तपाईँलाई। फेरि यस्तो होइन फेरि दुइटामा जे हुँदा पनि हुन्छ चाहिँ होइन फेरि। यहाँ हेर्नु न एकपल्ट,
ल यहाँ सफा सुग्घर गरेको
it's a boy or it's a girl? के छ जस्तो लाग्यो तपाईँलाई?
गर्ल,
गर्ल?
मलाई गर्लै मनपर्छ नि त, किनभने मनपर्छ कि, तर गर्ल भनेको चाहिँ अब यस्तो नि त, आमाको साथी हुन्छ होइन, यसो बोल्ने ओर्ने होइन।
बोय चाहिँ मन पर्दैन?
अन्त हुनु त अब छोरा मान्छे पनि अब राम्रो हुन्छ होइन, सबै कुरोमा एक्टिभ हुन्छ, राम्रो हुन्छ। तर मलाई चाहिँ कुनै किन भएको, कुनै किन हो, छोरी मान्छे मनपर्छ हो। छोरा मान्छे नरिसाउनुहोस् है, छोरा मान्छे पनि पुरा मनपर्छ कि, तर मेरो मनमा भएको कुरा भनेको है, मलाई चाहिँ छोरी नै।
हो ल हेरौँ न।
नातिनी चाहिँ छोरी, ए नातिनी चाहिँ नातिनी मनपर्छ मलाई चाहिँ।
ए ठुलियामा पनि बोजू भयो नि अब,
ठिक छ।
मम्मी यहाँ कस्तो लाने परिदिँदैछ यहाँ।
ठुली आमा पनि बोजू भयो अरे।
बोजू हुनुभयो नि अब,
ठुली आमा पनि बोजू भयो नि अरे। ठुली आमालाई कुन चाहिँ एङ्गलमा बोजू देख्छ गाई ए मिचु?
मटन बोजू भने मटन बोजू।
मोडर्न एन्ड यङ बोजू
म त अहिले नै सबैको बोजू छु। राइलको बेबी नआइकन पनि अरूहरूको क्या साइनोले गर्दा मलाई अफिसमा त दिलुले बोजू बोजू भनेर बोलाउँछ।
हुन्छ।
बोजू म चाहिँ मामा मामा।
सी is a बोजू। यहाँ रेस्लिङ हेर्नु हुँदो रहेछ कि यो अहिले ओछ्यानहरू जोनको है, यो चाहिँ अहिले ओछ्यानहरू मिलाउनुपर्छ। यो सुन्नु न, तपाईँलाई छोरा होस् भइरहेछ कि छोरी होस् भइरहेछ?
जुनै पनि एउटै हो।
एउटा चाहिँ एउटा चुज गर्नु न, एउटा चुज गर्नु न। तपाईँले के छ जस्तो चाहिँ लाग्दैछ?
त्यस्तो त कहाँ हुन्छ भरे एउटा एउटा मिस्टेक हुन्छ होइन।
मम्मीले त गर्ल भन्दैछ नि त।
जुनै पनि ठिकै छ मलाई त, छोरा छोरी सब एउटै हो।
बाबा दुध भात खेल्यो यसमा, बाबा रेस्लिङ हेर्ने हुँदाखेरि दुध भात दुध भात दुध भात भयो बाबा चाहिँ हो। जुनै भए पनि ठिकै छ अरे।
What about you? What about you?
मेरो नसोद्धा आमा र आमाहरूलाई कहिले सोध्नु हुँदैन हो, बरु बाउहरूलाई सोद्धा हुन्छ कि आमाहरूलाई कहिले सोध्नु हुँदैन त्यस्तो। कहाँ गयो होइन, उसलाई भन्दै त उयो छैन त फेरि के छैन।
मिचुङले छोरी नै चोइस गरेछ होइन।
अन्त जसले
तिमीलाई के लाग्यो?
छोरा।
छोरा अरे
यो टाइसनले पनि छोरा हुन्छ जस्तो लाग्यो अरे हौ सिम्टम्सले।
बाबालाई
ए बाबा त कहाँ हुन्छ भन्दैछ, दुइटै उयो दुध भात बाबाले चुजै गर्नु भएन हो, दुध भातबाट एउटा हुन्छ एउटालाई उयो मन दुख्छ कुनै के खालको।
होइन नि, हामीले छोरी चुज गरे होइन, यसको मतलब चाहिँ यो होइन कि हामीले छोरालाई हेट गरेको होइन। छोरा पनि मनपर्छ तर मेरो उयसमा चाहिँ छोरी होस् जस्तो लाग्छ मलाई चाहिँ।
ट्विन्स।
ट्विन्स होस्, ट्विन्स त छैन नि भाइ, अल्ट्रासाउन्डबाटै याद पाएँ नि। मलाई पनि ट्विन्स हो,
ट्विन्स।
मलाई पनि ट्विन्स हो जस्तो भइरहेको थियो, तर ट्विन्स छैन रहेछ। ब्रिड यहाँ आइज, तँलाई के हो जस्तो लाग्यो?
यहाँ हेर न, मेरो चाहिँ फेरि यहाँ
ल यो यहाँ आइज, यहाँ आइज, ल यहाँ आइज, यहाँ आइज, यहाँ आइज त, दुइटाबाट चुज गर, दुइटाबाट चुज गर। ए यसले बोय गर्यो।
हो गाईमा पो यसरी सुँघ्यो त है।
अँ यता छुयो नि त। अँ अब चाहिँ जान आँटेको उहाँहरू चाहिँ हो, मेरो झाडुले पुस्यो मुखको। अन्त अब चाहिँ बाई बाई, छिटो भेटौँ ल।
ढिलो हुन्छ।
यहाँ ब्रिड हेर्नु नि पुरा उयो गर्दैछ, के भयो ब्रिड?
उसलाई उयो भएको अघि दुध भात खायो कि अनि मुख पुछेको कसैले झाडामा पुछ्छ, कसैले होइन मुख चुट्छ होइन, उसले चाहिँ यहाँ आएर पुछ्छ।
आज आइज यहाँ आइज। मही पछाउँछ नि, महीको लाटला हो नि यो, लाटला लाटला छोरा।
यहाँ।
गाइज मेरो दबाईको बट्टा चाहिँ यही हो होइन। अन्त अघि चाहिँ यति साह्रो चाहिँ अघिसम्म चाहिँ होइन मैले चाहिँ त्यो उयो के भन्छ सकेको दबाई पनि यहीँ थियो होइन, सबै दबाई के भयो ब्रिड, सबै दबाई यहीँ थियो होइन। अनि त्यहाँदेखिको चाहिँ टाइसनले चाहिँ अघि चाहिँ बिहानै उठेर चाहिँ उसले चाहिँ मेरो दबाईको बट्टा चाहिँ मजाले मिलाएर राखिदिएको छ हो है हौ। उसले चाहिँ मजाले यसरी काटेर हुन्छ नि के हो भनेर सबै सकेको पनि यहीँ राखिरहेको छ त हौ भन्दै उयो गर्दै मिलाइदिएन उसले। अन्त अब चाहिँ मैले चाहिँ यो फोलिक एसिड खानुपर्ने हुन्छ हो। अन्त किनकि फोलिक एसिड त अब खानै पऱ्यो, तपाईँहरूलाई यादै छ हो, प्रेग्नेन्सीमा त अब मस्ट हो।
आइरन पनि बिहानै खाँदैछौ है?
अँ मर्निङको लेखेको छ नि त। अन्त गाइस मेरो नयाँ दबाई एड भएको छ, त्यो चाहिँ आइरन हो है। अन्त अस्ति चाहिँ अब यो अल्ट्रासाउन्ड गर्नु जाँदाखेरि चाहिँ आफ्टर 2 विक्स खानु थाल्नु भनेको थियो, अनि त्यही भएर चाहिँ आइरन खाँदैछु।
यहाँ छ एउटा है।
क्याल्सियम त दिएको छैन मलाई अहिले, त्यो अब के हो याद छैन मलाई हो, तपाईँहरूलाई याद छ भने भन्नुहोस्।
क्याल्सियम अहिले भएको छैन तिम्रो।
क्याल्सियम चाहिँ दिएको छैन मलाई अहिले। क्याल्सियम चाहिँ अब मलाई यस्तो लाग्दैछ हामी 5 मन्थ्सको जब अल्ट्रासाउन्ड गर्नु जान्छ नि त्यतिखेर चाहिँ क्याल्सियमको दिन्छ जस्तो लाग्यो हो।
त्यति बेला चाहिँ हालिदिन्छ होला।
फिलहाल चाहिँ म आइरनको मात्रै खाँदैछु। आइरन खाँदिनँ फर्स्टमा त, यो खान्छु। मसिनो हुन्छ है हो। यो चाहिँ अब यो त अब कति 9 महिनासम्म नै खानुपर्छ जस्तो लाग्यो गाइस।
ब्रेन डेभलपमेन्ट हुन्छ अरे नानीहरूको।
प्लिज कमेन्टमा भन्नुहोस्, मलाई त्यस्तो लाग्यो हो, डक्टरले पनि त्यस्तो भनेको जस्तो लाग्यो, बिर्सेँ मैले के के भन्यो।
त्यो त बेबी हुन्जेलसम्म हो नि।
9 महिनासम्म हो नि। अन्त अब चाहिँ 10 मिनट बाद चाहिँ म यो आइरन खान्छु हो।
आइरन
अनि क्याल्सियम चाहिँ अब 5 मन्थ्स बाद होला।
आइरन त यो निकाल न, मैले एउटा पत्ता काटिदिइरहेको छु त, यो बन्द गर।
ए अन्त अस्ति त कस्तो भएको कि गाइज, मैले बिर्सेछु। अब मलाई चाहिँ यो दुईवटा दबाई मात्रै खाने बानी थियो नि त, एउटा सस्टेन भइहाल्यो त्यो चाहिँ राति खान्छु म। अन्त अर्को चाहिँ यो फोलिक एसिड भयो होइन, त्यो चाहिँ बिहान खान्छु होइन। त्यस्तो खाने बानी भइसक्यो। यो आइरन त मेरो एक दिन त मिस भयो नि हौ। टाइसनले खायो आइरनहरू कि ल अब यहाँ खाएन त्यो दिने होइन। अनि त्यहाँदेखिको फेरि अहिले चाहिँ कन्टिन्यू गर्दैछु, बानी गराउँदैछु। अन्त यसरी निकाल्नुपर्छ बाहिर हो, किनकि अब फोलिक एसिड खाने त बानी भइहाल्छ, तर अब यो बिर्सिन्छ नि त, त्यही भएर चाहिँ यो अलग्गै निकालिराख्नुपर्छ। अन्त यस्तो देख्दाखेरि ए अँ याद आउँछ नि त, त्यस्तो हुन्छ। अन्त प्लस मलाई चाहिँ पुरा अमिलोहरू खानु मनपर्छ, तपाईँहरूलाई याद भएकै कुरा हो है। गुलियोको त मलाई क्रेभिङ्स एउटा पनि भएको छैन, अमिलोको चाहिँ पुरा क्रेभिङ्स भइरहेको छ हो। त्यसै कारणले गर्दा चाहिँ हसमुला चाहिँ मैले उसलाई ल्याउनु लागेको थिएँ हो। अन्त यही हसमुला चाहिँ म खान्छु हो। अनि कतिले अमिलोहरू नखानु भन्छ, तर मलाई चाहिँ अमिलो खानु मनपर्छ, अब के गर्नु है। सपनामा पनि मैले छ नि पुरा तित्तिरी खोज्दै थिएँ अरे हौ, सुन न, यति बेसी तित्तिरी खोजेको अरे कि अमिलो खान्छु भनेर। भनेको मतलब चाहिँ मलाई चाहिँ कति चाहिँ अमिलो खानु मन रहेछ। हिजो सपनामा देखेको पुरै अमिलो तित्तिरी खोजेको मैले।
तिमीलाई त अमिलो पुरा मनपर्छ नि अहिले खानु।
खास अमिलो फेरि मेरो साइड उयो पनि छ नि त, फेरि अमिलो साइड इफेक्ट चाहिँ के छ भन्दा चाहिँ माइग्रेन भइदिन्छ हो, किनकि अमिलो चिसो नखानु भन्छ नि त माइग्रेनमा। अन्त फेरि सिलगढीमा गरम छ हो, अन्त गरम हुँदाखेरि फेरि मलाई यो फ्रिजकै पानी खानु मनपर्छ हो, चिसो पानी खानु मनपर्छ। अनि जस्तो यो पानी खान्छु कोही बेला चाहिँ डाइरेक्ट यहाँ टाउकोमा भेटेर चाहिँ माइग्रेन हुन्छ हो। अन्त त्यसको लागि पनि त दबाई त छ, माइग्रेनको नभए पनि टाउको अब है हेडेकको खानै पर्यो।
खानैपर्छ।
एकछिन रेस्ट गर्छु अब, त्यसको बादमा चाहिँ हामी नुहाउँछ। ए हामी तिमी नुहाउँछौ कहिले?
म त नहे त अन्त बिहान बिहान
एक नम्बरको अल्छी छ है टाइसन, स्विमिङ पुलभित्र पस्छ निस्किन्छ त्यति नै हो।
अहिले ए हिजो स्विमिङ पुलबाट त्यहाँ बाहिर नुहाएको चाहिँ भुल्यो कि हो
अन्त बाहिर नुहाएर साबुन थियो बाहिर?
साबुन चाहिँदैन मलाई।
यस्तो छ भने त यहाँ यस्तो गर्छ कि के गर्छ भन्दाखेरि चाहिँ दिनभरिमा नि होइन, म त बेसी कहीँ पनि जान्दिनँ, तपाईँलाई थाहा भएको कुरा होइन। अब कोही कोही बेला काम पऱ्यो मात्रै जान्छु नि त, नभए त म रुमको रुममै हुन्छु। टाइसन चाहिँ तर के गर्छ, एकछिन हराउँछ हो, कहाँ गयो भन्दाखेरि साइकल लिएर जान्छ हो। अन्त भिडियो बनाइकन मलाई पठाउँछ हो। अब यहाँ हेर न कस्तो मजा आउँदैछ भनेर होइन, त्यहाँ नानीहरू स्विमिङ गरिरहेकोहरू के के गरिरहेकोहरू पठाउँछ उसले। खोलामा आयो, खोलामा स्विमिङ गर्दैछ तर सफा खोलामा। अन्त के खाने भन्छ, अन्त आइसक्रिमहरू लिएर आउँछ मलाई हो। अनि त्यहाँदेखिको चाहिँ फेरि एकछिनमा हराउँछ, त्यहाँदेखि जोन्दा उनीहरू टेबल टेनिस खेल्न जान्छ हो। फेरि एकछिन हराउँछ, स्विमिङ गरिकन आउँछ हो। कहाँ कहाँ पुगेर आउँछ आउँछ हो है। अब तिमीलाई चप्पा चप्पा याद भयो होला यो एरियाको हो।
चप्पल सबै सुन्नु
अन्त अब चाहिँ दिन चाहिँ यस्तो भइरहेको छ हो। घाम त लागेको छैन तर भए पनि अब भरे चाहिँ लाग्छ होला।
शीतल छ है, हिजो त पानी परेको कस्तो डरलाग्दो।
शीतल छ। अन्त त है हिजो है बेलुका हामी डिनर गर्नु फेरि टाइसन म होइन जोन्दा होइन, अन्त मिक्चुन चाहिँ डिनर गर्नु बाहिर गयो नि त। अन्त मैले त त्यहाँ भेज सुप खाएँ कि मसरुमहरू हालेको रहेछ, पनिरहरू हालेको रहेछ होइन। यति साह्रो मिठो भएको, मलाई पनिरहरू अहिले खानु मन छैन होइन, तर भए पनि त्यहाँको चाहिँ अब कुनै कस्तो प्रकारले बनाइछ कि त्यो अब कम्ती प्रकारले के कुनै कस्तो अब प्रकारले यस्तो मिठो भएको कि त्यो सुप चाहिँ। अन्त के भन्छ यसै सुप त खानु पनि पर्छ अरे, एकदमै हेल्दी हो भन्छ होइन। अन्त अब सुपै खान्छु होला भरेतिर, अब हेरौँ न के हुन्छ। अन्त अब चाहिँ नुहाइधुवाइ गर्छु अहिले एकछिनबाट, तर भर्खरै खाना खाइसकेको कि अहिले चाहिँ सुत्छु एक निन्द्रा हो, पुरा निन्द्रा लाग्छ के भएको भएको है। यहाँ तिमीलाई पनि त निन्द्रा लाग्छ,
त्यस्तै हुन्छ त अहिले। तिमीले गर्दा नि।
मैले पो गर्दा अरे। ल हो, एकछिनबाट भेट्छु है तपाईँहरूलाई। मिठो पनि गयो हो एकदमै। भाइ भिडियो हेर्दैछ भने सेफ जर्नी, एकदमै राम्रोसँग पुग्यो भन्ने आशा गर्छु तिमी है, किनकि यो भिडियो अपलोड हुँदा ओर्दा त तिमी त पुगी पनि सक्छौ। अन्त गाइज अब चाहिँ हामी चाहिँ अहिले गाडीमा चढिसकेको छ हो। अन्त हामी चाहिँ कहाँ जानु आँटेको छ भन्दाखेरि चाहिँ के छ हतार गरेको हौ, साइकल एक कुदाएर नि क्या छिटो चढेको हेर्नु नि हो। अन्त के भन्छ बाहिर चाहिँ डाङ डाङ डुङ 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 हुँदैछ, किनकि आज त मेन पूजा हो, त्यसै कारणले गर्दाखेरि मजाले यसरी के भन्छ त्यो के हो बजाउँदैछ, डोलहरू बजाउनु हुँदैछ हो, र अघिदेखिको बजाउनु भएको हो।
डोल
अन्त अहिले चाहिँ हामी चाहिँ मम्मी बाबा र जोन्दालाई पर्खिरहेको छ हो। अन्त हामी चाहिँ अब चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ कहाँ जाने हौ,
घुम्ने परतिर
परतिर कहीँ घुम्नु जाउँ भन्दै थियो हो, मिलन उयोतिर होला है कि मिलन मोड भन्छ नि त्यो जग्गाको नाम।
मिलन मोड साइड।
अनि त्यहाँतिर हो। अन्त अलिकति यस्तो खेतबारीहरू भएको जस्तै जग्गामा है, किनकि अब ब्रिडलाई पनि लाँदैछ नि त, अन्त ब्रिड पनि अब अलिकति हिँडोस् खेलोस् भनेर हो। अनि त्यही भएर चाहिँ अघि चाहिँ सबैजना एक एक निन्द्रा सुतिकन उठेको है हो। मजाले मैले पनि यस्तो मिठो निन्द्रा पुरा गरेँ होइन, टाइसन पनि मजाले सुतेर उठ्यो हो।
मिठो निन्द्रा आएछ नि।
अन्त मम्मी बाबा सबजना मजाले सुतेर उठ्नुभयो, जोन्दा पनि हो। अनि त्यहाँदेखिको चाहिँ निन्द्रा पुरा गरेर चाहिँ अहिले तपाईँ कति बज्दैछ भन्दाखेरि चाहिँ 2:30 हुँदैछ। अन्त हामी चाहिँ एक घुमिकन आउँ न, हावा पनि खानु जाउँ भनेर चाहिँ त्यसै कारणले गर्दा हामी निस्किरहेछ। अन्त यता चाहिँ अब आउनुहुँदैछ उहाँहरू चाहिँ हो, कहाँ आइपुग्नु भयो, कहाँ निस्केछ ए अँ हो।
त्यहाँ मिठो कहाँ गयो मिठो? पर गयो।
अन्त अब मिक्चुङ पनि अब के भन्छ अघि नै गइसक्यो, तपाईँलाई याद छ है। अन्त अहिले हामी 5 जना मात्रै छ, नभए 6 जना थियो नि त हामी। ब्रिड खुसी छ यो आज है, हावा खानु निकालेको नि यसलाई पनि कति भित्र बसोस् भनेर हो,
बाहिर निकालेको त अत्तालिन्छ पो भन।
बाबा त उहीँ निक्लिन्छ होला,
खुसी भएको हौ खुसी।
बाबा त उहीँ निक्लिन्छ होला।
म बाबा त्यही त उहीँ यहाँबाट जान्छ त अन्त हामी चाहिँ।
घुमाउँदै गर्नु त्यसो है।
अब हामी चाहिँ यता मिलन मोड जान्छ भन्थ्यो, तर हामी चाहिँ रोहिणी जाँदैछ। अचानक प्लान भयो, तर के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ नि घरकै चप्पल लगाइकन आएछु हो, घरकै चप्पल लगाएर आइपठाएछु हो। अब म बाटोमा निस्किनु पऱ्यो भने चाहिँ म कसरी निस्किन्छु, मलाई पुरा सरम लाग्दैछ हो। मम्मी पनि त्यही है, मम्मी हामी चाहिँ त्यही गएर आउँछ होला भने मम्मी पनि नाइटीमै हुनुहुन्छ, अनि घरकै चप्पलमा हो। हामी प्लानै थिएन नि त यत्रो टाढो आउँछ भनेर त, अन्त अचानक अब प्लान भइहाल्यो हो।
गाडी भएको पनि राम्रो गऱ्यो होला हौ।
त्यही भएर जहिले पनि कहाँ निस्किँदाखेरि चाहिँ एकदम रेडी भइकन निस्किनु पर्ने रहेछ भनेर चाहिँ सिक मिल्यो आज चाहिँ हो। अन्त यहाँ चाहिँ टोल ट्याक्स चाहिँ काट्नु आँटेको छ हो, काट्नु पर्दो रहेछ नि त टोल ट्याक्स चाहिँ हो, है काट्नै पर्दो रहेछ सबैले नै हो।
डक्टर सर्टै दिइहाल्छ यहाँको
अनि त्यही भएर चाहिँ हामी पनि काट्नुपर्छ। रोड पनि दामी छ नि त फेरि है, 3 रुपिस रहेछ यहाँ छिरेको चाहिँ है, यस्तो हुँदो रहेछ। राख्नुपर्छ यहाँ हो। गीत चाहिँ बजेको बज्छ। गाइज हामी चाहिँ आइपुगिसक्यो, यहाँ हेर्नुहोस् I love Rohini हो। अन्त रोहिणीमा आइपुगिसक्यो, अनप्लान थियो हो। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ हेर्नु चप्पलमा आइपुगेको हो। अन्त मलाई कति सरम लाग्दैछ अब रेस्टुरेन्टभित्र पस्नु होइन, तर भए पनि जानै पर्यो। मम्मी चाहिँ नाइटीमै छ हो। अन्त यस्तो रहेछ जग्गा देखाइदेऊ न, रेस्टुरेन्टहरू रहेछ यहाँ चाहिँ है।
मजाको रहेछ जग्गा है। माथि माथि डल्लै रेस्टुरेन्टहरू।
हामी त यहाँ नाइटीमा आइपुगिसकेको छ।
यो चेन रहेछ नि त यसको है।
कस्तो टाढो आउँछ नि होला, अलिक
भयो गयो।
हामी यसो हेर्।
भैया क्या छ?
ए हस्, अचार छ।
यहाँ चाहिँ अब ब्रिडको नङ काट्दैछ कि हेर्नु न।
ब्रेडको नङ कटिङ हुँदैछ यहाँ, लामो लामो भएको छ कि यहाँनिर चाहिँ अब नङ कटिङ
ए हुँदैन
ब्रिडको नङले चाहिँ हामीलाई कोराएर यहाँ चाहिँ घोडाहरू कोरेर छ अस्ति।
थपक्कै बसिरहेको छ अहिले। बाबाको यतानिर दागी, बाबाको त कस्तो बनाइदिएछ नि रातो।
नङ लामो भएर।
पहिला त हामीले काटिदिन्थ्यो कि सानो हुँदा त, अहिले ठुलो भएर चाहिँ डर लाग्छ नि, रिस्की हुन्छ नि त यिनीहरू।
रिस्की हुन्छ अरे नि त, बरु मासु काट्यो भने त खुन निक्लिन्छ नि, निक्ली निक्ली गर्छ फेरि खुन।
मासुसँग ट्याक्कै मिलेको हुन्छ हो।
यस्तो हुँदो रहेछ नि त क्वार्टर मजाले।
केजीहरू चाहिँ एक्सपिरियन्स हुन्छ नि।
अर्को अब हातको टर्न।
यसलाई उज्यालो देखाइदेऊ।
त्यो स्नेक काटेको।
यसको त अगाडि कस्तो लामो छ हेर, दिएको त।